हेर्दै थिएँ, बहिनी
ठुल्ठुलो कुरा आफ्नो
फोहोर
नफाल्नु भनेर भन्नुहुन्थ्यो।
गल्ती होइन, ठुलो कुरा गर्ने
तपाईँहरू अरूले नि फाल्छन्, तपाईँहरू
दर्शकवृन्द, हाम्रो बिचमा आएर माइक नै उहाँले फालिदिनु भएको छ।
किन गरेर तपाईँले भने कि ठुलो सर किन गरेर कि ठुलो सर किन गरेर भने कि सानो सरले बोल्न सकिन्न, सानो सरले बोल्न सक्नुहुन्न, ठुलो सरको सँग जानुहुन्छ।
लगनबाट नभए यहाँ फोहोर फाल्न ल्याउँदैन नि दाइ, होइन हो कि भन्नु न। सबै यो दिदीहरू सबै चिनेको छु मैले,
तिनीहरू के गर्नु त?
सुन्नु न, चिनेर सुन्नु न, फोहोर फाल्नु तपाईँले गल्ती गर्नुभयो कि भन भन्नुहोस्।
अनि सबैले उ गर्नुभयो।
मैले गल्ती गरेँ भने भनौँ न।
बोल्दै बोल्दिनँ। तपाईँको युट्युब कति चलाउनु?
फोहोर फाल्न सुन्नु न,
कहाँ से ल्याए?
सर रूम में से लेके आए सर। हाँ? रूम में से, कारखाना में से आए जी।
कारखानाबाट ल्याएको होइन? अनि कारखानाको फोहोर अनि यहाँ बाटामा चाहिँ जम्मै ल्याएर बाटामा ल्याएर फालेर यो फोहोर उठाउँछ कसले त? तिमीलाई त गाडीको सुविधा दिएको त गाडीमा फाल्नलाई, अब तिमीले फाले फोहोर कसले उठाउँछ अब?
ल जरिवाना जरिवाना
गाड़ी में डालेंगे, गाड़ी में डालेंगे सुबह, गाड़ी में सुबह डाल देंगे।
जरिमाना
जा रहे तो
अभी तो इधर बैठ
जरिमाना लग जाएगा। बैठो बैठो।
तिमीले गल्ती गरेको छैन, गल्ती गरेपछि सजाय भोग्नुपर्छ पर्दैन?
गलती की है
गल्ती गर्नेले सजाय भोग्नुपर्छ पर्दैन?
2000 2000 2000 2000 2000।
ल भन, तिमीले यो जघन्य अपराध गरे हो कि तिमीले घरमा भएको फोहोर बाटामा ल्याएर फाल्नु भनेको अपराध गर्नु होइन? अपराध गरेपछि अपराधीले सजाय पाउनुपर्छ पर्दैन? त के सजाय पाउनु पर्ने ल भन्दा थुनिने सजाय हुने हो कि कानुनले त ल थुन्छ भन्छ, पैसा तिरौँ जरिमाना गर्ने भन्छ, दुईवटा सजाय छ। ल भन कुन चाहिँ रोज्छौ तिमी?
के गर्ने? जरिमाना तिर्नुपर्छ।
तिम्रो इच्छा, थुनिने कि जरिमाना तिर्ने?
सर। ये सर हिंदी थोड़ा बुरी है
हिँड्ने बात
जो आपने इधर कचरा फाला है ना, कारखाना का कचरा, मेट्रोपोलिटन सिटी किसका कारखाना है?
कारखानाको कसको कारखाना हो सर?
साहब जी का नाम क्या है?
सर। दिलशाद हो, दिलशाद हो, दिलशाद, दिलशाद
हजुर, इंसार दिलसाद मोहम्मद।
क्या कारखाना है? क्या कारखाना है?
सर। ये फेब्रिकेशन करते हैं, जैकेट भी सी जाते हैं
क्या जैकेट का वो साहब ने बोला है, क्या बोला है वो, आपने इधर कचरा फाला है ना, इसीलिए जरिमाना अथवा ये सुरक्षाकर्मी पुलिस है ना, पुलिस थाना में जाना पड़ेगा, जरिमाना लग जाएगा।
क्या
कचरा इधर फाले बापत आपको जरिमाना लगेगा 2000, 2000 लाओ, रसीद हम दे देंगे। मेट्रोपोलिटन सिटी काठमाडौँ महानगरपालिका का ये अनुगम टोली साहब जी है, देखिए एप्रोन है, ये सेट है, इधर मीडिया है, संचार, इसके इसीलिए आपने जरिमाना भरना पड़ेगा। हम रसीद दे देंगे, वो जरिमाना तिरो।
दर्शकवृन्द, हामीले देखिरहेका छौँ काठमाडौँ महानगरपालिकाको टोलीले यो राति पनि काठमाडौँ महानगर प्रहरी बल लगायत वातावरण व्यवस्थापन विभागका कर्मचारीले यो काठमाडौँका विभिन्न ठाउँमा विभिन्न दिनहरूमा हामीले देखाइरहेका छौँ कि फोहोर फाल्नेहरूलाई नियन्त्रणमा लिने, सम्झाउने, बुझाउने, जरिवाना तिराउने खालको काम भइरहेको छ र कतिपय ठाउँमा फोहोर फाल्न छोडिएको छ।
अभी जाओ, कल सुबह गाड़ी इधर आएगा, कचरा का गाड़ी, वो उसमें डाल दो, ठीक है?
सर। ठीक है, ठीक है, जा रहे हैं।
ल रसीद काट,
पैसा छ?
पैसे के नहीं है सर।
पैसा नहीं तो बोला, आपका मालिक बोला।
नंबर दीजिए तो बोला।
मेमले दुइटै छ।
चौकी जाने कि जरिवाना तिर्ने, त्यति मात्रै। हामी त अरू हुँदैन, जम्मा दुईवटा मात्र अप्सन हुन्छ।
ठीक है सर, सुनिए ना,
अनि फेरि सुन यहाँ अर्को कुरो, तिम्रो घरको भान्साको फोहोर होइन यो, तिम्रो व्यवसाय गरेर बापत ल्याएको फोहोर हो यो।
है ना, खाना खाने का यति है, हम लोग होटल से।
व्यवसाय गरेर ठाउँबाट फोहोर त्यो फोहोर हेर्न थाहा हुन्छ
गार्मेन्टको फोहोर त हो नि, गार्मेन्टको फोहोर त हो नि, गार्मेन्टमा खाना खानेको मान्छे फोहोर त हो नि, हो।
हाँ है ना, हाँ, खाना घर में होटल से लाता है ना, अभी हम लोग खाना ही खाने जा रहे थे होटल में
अनि हो। अब बढी बढी
उहाँ
तो।
बढी बढी कुरा गरेर फाइदा छैन है।
फोहोर फाल्ने चाहिँ हजुरको आफन्त।
ठीक है, ठीक है।
दुईवटा अप्सन हो हाम्रो, जम्मा धेरै छैन। हामी चौकी जाने कि जरिवाना तिर्ने?
सुनिए ना सर, आप कह रहे हैं, देखिए देखिए हमारे जेब में 1000 रुपया है।
होइन?
1000 होइन,
पैसोसँग कुरो भएन यहाँ, तिम्रो पर्स हेरेर, पर्स होइन, पर्स हेरेर जरिमाना हुँदैन।
सुनिए ना सर, पर्स के बात नहीं ना कर रहे हैं हम, पर्स हेरा के हम का फायदा, गरीब आदमी हम लोग।
होइन,
देखिए हमारे पास जितना है हम उतना आपके पास झाड़ देंगे।
तिम्रो खल्ती हेरेर जरिमाना गरिँदैन।
पैसा लिएर आउने जरिवाना 5000 रुपियाँ लाग्छ, होइन भने उसलाई हामी लिएर जान्छौँ,
सुनिए ना सर, आगे से गलती नहीं होगा।
ठिक छ? ल ल ठिक छ, उसलाई हामी लिएर जान्छौँ, हुन्छ हुन्छ।
सुन, हम लोग गरीब आदमी है सर, 1000 रुपया ले लीजिए, बात करो।
ल ल ल पैसा लिएर आउनु जानु, जरिवाना तिर्नु पैसा ल्याउनु। अरू त्यो लुगा पसलमा लुगा हामीले मले हो,
बाटामा फोहोर फाल्ने धनी र गरिब हेरेर, सुन सुन, धनी र गरिब हेरेर
अब आगे से अगर जैसा होगा ना तो
यो ज्याकेट मोले हो हामीले, त्यो ज्याकेट मोले हो र होइन नि, त्यो त
जरिमाना हुँदैन।
ना ना,
जरिवाना तिर्ने हो भने होइन, राजस्व उठाउनु त भने तिरेन हुँदैन।
तो सुनिए ना सर, जितना आए उतना ले लीजिए। इसके आज
5000 रुपियाँ जरिवाना लाग्छ, अर्को त्यो 5000मा 4999 हुँदैन। नभए उसलाई हामी गाडीमा गाडी हिँड्छ, चौकीदार बुझाउँछ हामी।
सर नहीं, सुनिए ना सर, ये नहीं है पैसा मेरे पास।
ल छिटो गरिहाल्नु, गऱ्यो भने हामीलाई यहाँ ऊ हुन्छ फेरि।
हेर, तिम्रो खल्तीमा अहिले 50,000 थियो भने हामी 10,000 तिर भन्थेन।
ल छिटो गर्नु,
है ना, है ना, वो तो
तिमीलाई गर्दाखेरि
हाम्रो गाडी जरिवाना तिर्नु।
बात आप कह रहे सही है।
जति छ
यहाँ सरले आइसक्नु भयो, ल छिटो गरिहाल्नु,
त्यति तिर्ने होइन, जरिवाना निश्चित तोकिएको हुन्छ, तिम्रो खल्ती हेरेर जरिवाना हुँदैन।
सुन्ने कुरा छैन भने सरले आइसक्नु भयो, छिटो गरिहाल्नु।
कुरो बुझ्यौ?
मात्र दुईवटा अप्सन हाम्रो यहाँ छ नि।
वो नया मान्छे,
यहाँ
सुन न, सुन, नयाँ र पुरानोको कुरो नगर क्या। नयाँ र पुरानो कुरो होइन, नयाँलाई पनि थाहा
सुनिए ना सर, अब इतना ही
नयाँलाई चाहिँ नियम नलाग्ने, पुरानो नियम लाग्ने हुन्छ हुन्छ।
हुन्छ, पुरानालाई पनि थाहा हुन्छ बाटामा फोहोर फाल्नु हुन्न भन्ने कुरो।
सबके लिए एक ही नियम।
र तिम्रो खल्तिया 50,000 छ भने 10,000 तिर भन्ने होइन, तिम्रो खल्तिया 100 छ भनेर 90 रुपियाँ तिर भन्ने होइन, जरिवाना तोकिएको हुन्छ, तोकिएको जरिवाना तिर्नुपर्छ।
नभए हामीले गाडी हाल्छ लिएर जान्छ।
अब उहाँको साउनी आउनुभएको छ, हामी देख्न सक्छौँ यहाँ।
एकचोटिलाई मिलाइदिनु भोलि।
एकचोटिलाई मिलाउने होइन, 5000 जरिमाना तिर्ने हो, अनि लिएर जान्छ मान्छे। होइन भने म लिएर जान्छु।
अब भोलि पर्सि चाहिँ गर्दैन होइन, अब गर्दैन।
ऐसे नहीं करेंगे
उनले
जरिमाना नदिए भने हामीले छोड्दैनौँ।
उसलाई थाहा नभएर भयो,
सर, हम लोग तो ध्यान नहीं था।
थाहा छैन नि, त्यही भएर।
थाहा हुनु पर्दैन, बाटामा फोहोर फाल्न हुन्न भन्ने कुरो त्यो स्कुलमा पढाउनु नि पर्दैन, त्यो गर्नु पर्दैन, आफै जान्ने कुरा हो।
कहाँ तपाईँले कहाँ फालेको?
अहिले अभी फाला नहीं है, झोला में रखा था, सर डाल रहे थे, फिर सर आ गए थे, आ गए हैं तो अभी फाले नहीं है, वो झोला में प्लास्टिक में रखे थे।
सब
फालेको छैन रे।
हालेको छ कि छैन त यहाँ क्यामेरामै कैद गरेर
फालेर राखेर हिँडिसकेपछि हामीले समातेको।
त्यो गरेको हो। हामीले कुनै रिसिभीले गरेको होइन, मान्छेसँग हामीलाई रिस पनि छैन। उसले गरे कर्मको सजाय उसले भोग्नै पर्छ होइन। अब कर्मको सजाय भोग्दा हामीले सजाय दिने हामी केही होइन, कानुनले दिने सजाय हो। कानुनले दिने सजायको भागीदार ऊ बनिसकेको छ, उसले सजाय भोग्नुपर्छ। दण्ड तिर्ने हो, गएर चौकीमा बस्ने हो, दुईवटा मध्येमा एउटा गर्नै पर्छ। उसले गल्ती गरेको हो।
दाइ यहाँ भनिदिनु त, यो फोहोर फाल्नु ठिक हो कि होइन, के हो यो खास के हजुर त्यही त, अब यस्तो गर्नुहुन्न अब आगामी दिन।
ठिक छैन, आगे से हुँदैन, यस्तो हुँदैन। र हामीहरू इन्डियन मान्छे हो, थाहा छैन, अब घरपट्टि भन्यो आगे से हुँदैन।
हजुर ठिक छ। अब किनभने सुन्नु न, जहाँ हजुरले फोहोर फाल्नुहुन्छ नि त्यहाँ बिहान बिहानै गाडी आउँछ अरे काठमाडौँ महानगरपालिकाको है, हरेक दिन आउँछ, साइरन बजाउँछ बिहान 7 बजीतिर, हजुरहरू आएर फालिदिनु होला है त।
भोलि बिहान हाल्छु, भोलि बिहान हाल्छु। हुन्छ हुन्छ हुन्छ, सबैजनाको यस्तै गर्नु लाग्यो।
अरूलाई के भन्नुहुन्छ अरूलाई चाहिँ? नफाल्नु होला बाटामा होइन।
हजुर हजुर, ल ल ल, धन्यवाद।
हस् धन्यवाद। के को फोहोर बाबु यो चाहिँ?
यो फोहोर रुमको हो।
तपाईँको रुमको? अनि यसरी सडकमा फाल्नु राम्रो हो त बाबु?
हुँदैन।
तपाईँको नाम के हो?
मेरो नाम जुनैद हो। इन्डिया से आएछ, यहाँ थाहा हुँदैन कि सिलाइको।
ठिक छ ठिक छ। के काम गर्नुहुन्छ हजुर चाहिँ? सिलाइ काम गर्नुहुन्छ। ठिक छ, इन्डियाबाट आए नि नेपालकै भयो नि केही फरक परेन होइन, तर के हो भने सडकमा फोहोर फाल्नु भएन, सबैभन्दा ठुलो कुरा। यहाँ त हामीले सुन्नु न, यहाँ त फोहोर लिएर जोसुकै आओस्, प्रधानमन्त्री आओस् कि मन्त्री आओस् कि,
म नेपाली समझ्दैन, धेरै कुरा नेपाली समझ्दैन, म हिन्दी समझ्छ।
हजुर त्यही त, जे भए नि अब सडकमा फोहोर फाल्नु राम्रो होइन, दण्डनीय हो। काठमाडौँ महानगरपालिका आफैले चाहिँ हरेक दिन बिहान बिहान गाडी आउँछ।
गाडी आएपछि म यसको बाद हुँदैन कहिले पनि।
हजुर
यसको बाद कहिले पनि हुँदैन, माफ गरिदिनु मेरो।
अब हुन्छ, महानगरपालिकाको टिमसँग तपाईँ हुनुहुन्छ यति बेला होइन, अब थप कुरा उहाँहरूले पनि गर्नुहुनेछ, हामी यहाँ देख्न सक्छौँ। फोहोर देखाउनु त, के को फोहोर हो यो?
गार्मेन्ट नहीं है।
घरको फोहोर हो?
घरको फोहोर।
ए अँ, घरको फोहोर। हामी यहाँ देख्न सक्छौँ दर्शकवृन्द, यो चोकभरि फोहोर फालिन्थ्यो। अहिले भने काठमाडौँ महानगरपालिकाको टिमले यो क्षेत्रमा पनि अहिले निगरानी बढाइरहेको छ र यो काठमाडौँको सबबहाल भन्ने ठाउँमा यो यति ठुलो रोड अगाडि देख्न सक्नुहुन्छ र यतापट्टि फुटपाथ देख्न सक्नुहुन्छ। यो बाटोमा, यो भित्र जाने बाटो, यहाँ चाहिँ फोहोर फालिन्थ्यो। आज पनि पटक पटक फोहोर फाल्न आएका छन्, हामीले देखिरहेका छौँ। र यतापट्टि देख्न सक्छौँ हामी काठमाडौँ महानगरपालिकाको टिमले यो फोहोर फाल्नेहरूलाई निगरानी गरिरहेको छ, कारबाही गरिरहेको छ। हामी काठमाडौँ महानगरपालिकाको टेकु स्थित ट्रान्सफर स्टेसनमा रहेका छौँ, जुन पटक पटक चान्चुने हिसाबले खाली हुने ठाउँ होइन। विगत 20-22 वर्षदेखि यहाँ फोहोर राख्ने र यहाँबाट सिस्टोल, अहिले त नयाँ ठाउँ बञ्चरी डाँडामा सुरु भइसकेको छ फोहोर व्यवस्थापन गर्ने कार्य, ती ठाउँहरूमा लाने काम भइरहेको थियो। फोहोर थुप्रिने र लाने क्रम जारी थियो। विगतमा केही महिना अगाडि पनि जुन मेयर बालेन्द्र शाह निर्वाचित भइसकेपछि उहाँको टिम आइसकेपछि यहाँ काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग लगायत महानगरपालिकाका होल टिमको प्रयासले, कर्मचारीहरूको मेहनतले यो स्टेसन खाली भएको थियो र फेरि पनि हामी देख्न सक्छौँ खाली भएको छ। र यसले के सन्देश जान्छ भने यहाँ फोहोर थुप्रिएर यहाँ वरिपरि वातावरणमा दूषित हुने अथवा स्थानीयलाई गनाउने लगायतका अरू जुन फोहोरबाट हुने हानिकारक तत्त्वहरू अथवा असरहरू थियो त्यो कम हुने पक्कै त छँदैछ। र अर्को सन्देश, काठमाडौँ महानगरपालिकाले चाह्यो भने यसरी फोहोर निमिट्यान्न बनाएर उठाएर लान सक्छ भन्ने पनि सन्देश दिएको छ। यति बेला काठमाडौँ महानगरपालिकामा स्वतन्त्र रूपबाट निर्वाचित मेयर साहब जुन बालेन्द्र शाह हुनुहुन्छ, उहाँको स्पिड र आम कर्मचारीको स्पिड अनुसार काम निरन्तर रूपमा सकारात्मक र आम मानिसले एउटा आशा जगाउने खालको काम भइरहेको छ। र यस अन्तर्गत वातावरण व्यवस्थापन विभाग सँगसँगै काठमाडौँ महानगर प्रहरी बलका डिएसपी साहब हुनुहुन्छ पूर्णचन्द्र भट्ट, जो यस विभागमा नेतृत्वदायी भूमिका रूपबाट यस फोहोर व्यवस्थापनको काम गरिरहनु भएको छ र अर्को जो काठमाडौँ महानगरपालिका मेयर साहब बालेन्द्र शाहको सचिवालयमा हुनुहुन्छ इन्जिनियर सुनिल लम्साल, जसले यो वातावरण व्यवस्थापन विभागमा रहेर फोहोर मैला व्यवस्थापनमा प्रभावकारी भूमिका, नेतृत्वदायी भूमिका निर्वाह गरिरहनु भएको छ। लगायतको सम्पूर्ण टिमको मेहनतले यसरी हामीले यो मध्यरातमा फेरि पनि यो ट्रान्सफर स्टेसन खाली भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। र हामीले यसभन्दा अगाडि जुन दृश्य देखायौँ दर्शकवृन्द, यो चाहिँ काठमाडौँ महानगरपालिकाको टिमले विभिन्न सडकमा फोहोर फाल्नेहरूलाई आवश्यक सम्झाइ बुझाइ गर्ने र आवश्यक कारवाही गर्ने क्रम पनि हामीले यहाँहरूलाई देखाइरहेका छौँ।